म धुलो त। ल अनि अब यहीँ हो ओछ्यान लाउने यतापट्टि। ऊ कार्टुन बिचरा यस्तो त
लाइट माथि।
हट।
कार्पेट लिएर आउँदा कार्पेट
के ल्याउनु? कार्पेट? कहाँ छ कार्पेट चाहिँ?
ऊ त्यता
ए यो कार्पेट हो? कार्पेट होइन त यो त।
इस्मान इस्मान भन्छ
हँ हो र? होइन, यो यसलाई के भन्छ भने नि,
म्याट होइन।
म्याट्रेस भन्छ
म बिर्सिहाल्छु कान्छी हो
उता जाउँ।
हो। ल अनि तपाईँहरूको ओछ्यान भयो त। अनि त्यो परतिर यो यता दुलोबाट त नि सर्पहरू छिर्छ होला त यो माथिल्लोपट्टिको।
है,
खै अरे
छिर्छ होला
ला हो।
अहिलेसम्म।
हो
दुलै दुलो पो रहेछ त है।
एकछिन आउनु, यता यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु।
यतै उयो
मेरो अर्को कहाँ पो राख्यो विक्रम तिमीले? त्यहाँ झार्छ है। लाइट यतै यतै आउनु न सर तपाईँ पनि ल। ओके। आमामा ओछ्याउने पनि कति राम्रो हो फेरि भगवान्। अनि चिलाउँदैन जिउ यस्तोमा सुत्दा? बहिनी आमामामा, अनि कस्तो साह्रो उयो छ त, फोहोरै फोहोर छ त यो ओछ्याउने त। बाबा के भन्ने यसमा। दर्शकबिन तस्बिर आफै बोल्छ। हेर्नुहोस् यहाँनिर यो दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँनिर यस्तो ठाउँ छ कि हेर्नुहोस् यो भुइँमा धुलो ड्वाङ ड्वाङ उडाएर होइन। त्यसपछि हेर्नुहोस् यहाँ भाइ बहिनी यहाँ छन्, उनीहरूको खुट्टा हेर्नुहोस् यहाँनिर यी यस्तो धुलो छ यहाँनिर है। अब यही धुलै खुट्टा लिएर चाहिँ यसरी यहाँ ब्ल्याङ्केट ओछ्याउँदैछन् बहिनीले है। अनि अब मच्छर लाग्छ होला, उतादेखि आउँछ होला बहिनी।
आउँछ होला।
अनि अब तपाईँहरू सधैँ यसरी नै हो अब दिन बिताउने?
ऊ त्यो दुलो हेर्नु त बहिनी, ऊ त्यो दुलो हो, त्यो दुलोबाट सर्प छिर्दैन?
त्यहाँ सर्प छिर्दैन? त्यहाँ त छ होला हौ, ऊ त्यहाँ उयो दुलोमा उयो, हाँ
सर्प
कहाँ
दुलो ऊ त्यो
उयो दुलो ऊ त्यो,
उयसमा यसमा छैन,
त्यो दुलो के को दुलो त्यो चाहिँ?
यो माटो धमिराले खाएको।
ए धमिराले खाएको?
त्यस्तोमा त बस्छ नि त सर्प।
हँ ल
अनि त्यो अगाडिपट्टि हेर्नु त, त्यो तपाईँको हातको अगाडिपट्टि हो त्यो दुलो।
यहाँ यो भत्किएको थियो, मैले यस्तो टाटीले मिलाएको
त्यो दुलो,
ए हो र? टाटी पनि कति राम्रो मिलाएको, अनि उयो भाटा नै बाहिर उछिटी गएको छ त।
त्यस्तो दुलोबाट त सर्प आउँछ नि त राति। लाइट मारेर सुत्नुहुन्छ कि लाइट बालेर सुत्नुहुन्छ?
यी भाटाहरू हेरौँ न
बालेर।
ए बालेर सुत्नु
हो बालेर सुत्नु है, नत्र त
नत्र लाइट मार्नु भने त गाह्रो हुन्छ।
यस्तो तपाईँको उयो चामलको बोरा छ नि, उ त्यो राहत दिएको चामलको बोरा छ नि, यहाँ हेर्नु त, सहयोग गरेको चामलको बोरा, त्यस्तो दुलोमा पनि आएर बस्छ फुकोमा सर्प, गोमन सर्प
त्यही त, त्यो चामलमा आउँछ एकदम विषालु सर्प।
बिस यस्तो दुलोबाट आउँछ। र म एउटा जानकारी पनि दिन्छु कि यस्तै कारणले गर्दाखेरि चाहिँ हामीले सामाजिक सञ्जालमा छ्याप्ती सुनिरहेका छौँ, सुतेकै ठाउँमा सर्पले डस्यो।
के हो यार यस्तो यार, सुतेकै ठाउँमा सर्पले। दर्शकवृन्द, अहिले चाहिँ हामी यहीँ अनु बहिनीसँगै छौँ र यो ब्रोइलर कुखुराको मासु 190 को उहाँले ल्याउनु भयो अनि रस पनि यहीँ लाउनु भयो। अनि त्यसपछि मैले अचम्मको दृश्य यहाँ हेर्नुहोस्, एकै ठाउँमा खाइरहेका छन् भाइ बहिनी दिदी होइन, अचम्म लागिरहेको छ। किन यसरी चाहिँ एकै ठाउँ खानुभएको थाहा छैन र?
थाल त छ, भाइ बहिनीसँग नखाइकन चित्तै बुझ्दैन नि।
चित्तै बुझ्दैन है। मिठो छ हो क्या हौ? कति दिनपछि मासु खानुभयो?
त्यो 3-4 दिनपछि
योभन्दा पहिला चाहिँ कसले दिएको थियो?
अङ्कलहरूले पैसा दिनुभएको थियो, किनेर लिएर आएको थियौँ।
ए हो, यो तपाईँको कुकर त नयाँ देखेँ त, कहिले किन्नुभयो खाना पकाउने?
हामीलाई सहयोग गर्नुभएको हो।
ए सहयोगै गर्नुभएको? त्योभन्दा पहिला चाहिँ केमा पकाउनुहुन्थ्यो?
हामी उयो भाडामा पकाउँथ्यौँ।
यसमा? ए यो डेक्चीमा यहाँ खाना पकाउने पहिला चाहिँ। ओहो, अनि अहिले चाहिँ कुकर नयाँ ल्याएछ होइन? खाना खानु खानु। अनि मासु सबै खाइसक्नुहुन्छ त? अनि
रहन्छ, भोलि बिहान भाइ बहिनीलाई भुटेर दियो,
तपाईँ पनि खानु होला नि त।
खान्छु।
ल, अनि यसरी खाना खाँदाखेरि कसले धेरै खाने कसले छिटो खाने त दाजु र बहिनीमा? मिठो छ कान्छा?
मिठो छ।
हो। अनि यहाँनिर ला के भयो?
ए हो। दर्शक बहिनी, एकदमै कारुणिक दृश्य हेर्नुहोस्। साँचो कुरा, बुवा उहाँ यी नानीहरूको बुवा बितेर जानुभयो होइन, उहाँ त मरेर ल यो नानीहरू टुहुरा भयो, तर आमाले भने चाहिँ जिउँदै टुहुरा बनाएर यसरी यस्तो तरिकाले छोड्यो कि यी सानो नानी र यी भाइलाई चाहिँ बाटोमा छोडेर अनि आमा फरार, अनि भरे यो नानीहरू भरे घर आइपुगेछन्। त्यतिखेर तपाईँ घरमै हुनुहुन्थ्यो नि है?
नै दिदीको घरमा थिएँ। दिदीको घरमा फोन गर्नुभएछ, अनि म भोलिपल्ट बिहानै आएको।
ए के भन्नुभयो, के खबर आयो?
मम्मीले त बाटैमा भाइलाई छोडेर भाइ बहिनीलाई छोडेर जानुभयो अरे, उहाँ घरमा आइसक्यो अरे, उनीहरू दुईजना मात्रै छ अरे, खाना पकाउन नि आउँदैन अरे, बिजोग भए भन्नुभयो। अनि म आएर पकाएर खाएको।
ए कस्तो है। खानु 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 ल, मजाले खानु। अब तपाईँ खाना खाँदै हुन्छ, के गफ गर्नु है। भनिन्छ नि मान्छेको जिन्दगीमा धेरै कुराहरू आउँछ, उतार चढाव, दुःख पीडा सबै आउँछ, तर जानी जानी चाहिँ आफ्नै बच्चालाई यसरी पीडा दुःख चाहिँ नदिनु भन्छु क्या। यदि तपाईँ यो सानो नानीहरूको आमा, तपाईँले यो नानीहरूलाई यसरी नै दुःख तरिकाले यसरी नै फ्याँकेर हिँड्नु थियो भने किन जन्माउनु थियो, किन विवाह गर्नु थियो है? मानव तपाईँको श्रीमान त बितेर जानुभएछ, तपाईँले दोस्रो बिहे पनि गर्न पाउनुहुन्छ, नपाउने होइन, तपाईँले पाउनुहुन्छ, गर्नु पनि भयो, आफ्नो नयाँ जिन्दगी सुरु गर्नुभयो, तपाईँले शुभकामना छ। तर नयाँ जिन्दगी सुरु गर्दै गर्दाखेरि तपाईँकै कोखबाट जन्मेको यी अबोध कलिलो नानीहरूको भविष्य त डामाडोल गरिदिनु भएन। तपाईँको हातमा छ यो नानीहरूको भविष्य बनाइदिने। तपाईँले यसरी छोडेर जानुभयो, यो नानीहरूको भविष्य कसले हेर्छ? हेर्नुहोस्, यो नानीले तपाईँको छोरी जति बुझ्ने सायद तपाईँ हुनुभएको भए, यो तपाईँको छोरीको ठाउँमा आमा भइदिएको भए सायद योभन्दा त्योभन्दा चाहिँ नानीहरूले एकदमै ठुलो राहत महसुस गर्थ्यो होला। मलाई एकदमै मन छ यो बहिनीले भनेको कुरा। थाल छ, अरू पनि एक दुईवटा थाल रहेछ, स्टिलको थालहरू, त्यो पनि सहयोग गरेको होइन, तर पनि भाइ बहिनीसँग यसरी नखाई मेरो चित्त बुझ्दैन भन्नुभयो। कति माया गर्नुहुन्छ क्या आफ्नो भाइ बहिनीलाई, तर आमाले बुझ्दैन तपाईँको कुरा, तपाईँको भावना मम्मीले बुझेन होइन कहिले भने?
मैले सम्झाउँदा केटासँग बोल्दाखेरि सम्झाउँदा बुझाउँदा गर्दाखेरि अझै मलाई नै कुटपिट गर्नुहुन्थ्यो।
मम्मीले?
अनि म तल्लो आन्टीको घरमा जान्थेँ, बस्थेँ, अनि मम्मी सुत्नुहुन्थ्यो, अनि आएर घरमा सुत्थेँ।
अनि तपाईँलाई पनि कुट्नुहुन्थ्यो मम्मीले? हो, कुट्नु भएन? यस्तो यस्तो साह्रो पीडा चाहिँ नदिनु भन्छु क्या आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई है। र पक्कै पनि यो नानीहरूले राम्रो ठाउँमा राम्रो तरिकाले पढ्न पायो भने यी नानीहरूको भविष्य साँच्चीकै सुन्दर बनाउन सकिन्छ। असम्भव चिजै होइन यो, सजिलो छ, तर बास दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि यो नानीहरूको भविष्य उज्जवल बनाइदिएको भए सायद यिनै नानीले भोलि ती आमालाई पाल्थ्यो होला। उहाँले त धेरै कुरा सोच्नु भएको रहेछ आमाको लागि होइन? मम्मीको लागि के के सोच्नु भएको थियो बाबा बितेर गए पनि?
पछि ठुलो भएर पढेर केही गरेर अहिले सरकारी जागिरमा पढ्यो भने 12सम्म पढ्यो भने सरकारी जागिरमा खाइन्छ भनेर सोचेको थिएँ।
हजुर,
कमाएर मम्मीलाई हेर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु भन्ने सोच थियो तपाईँको।
थियो।
हेर्नुहोस् त, तपाईँ जहाँ भए पनि यो भिडियो हेर्नुभयो भने हेर्नुहोस्, यो छोरीले जुन कुरा बोलिरहेको छ साँचो कुरा, भोलि कसले के देखेको छ र? साँच्चीकै यो बहिनीले राम्रो पढेर राम्रो शिक्षा हासिल गरेको भए यो नानीले केही न केही गर्थ्यो होला। त्यसमा तपाईँको नाम छाती गर्वले उच्च हुन्थ्यो होला, आहा फल्नाको छोरी, फल्ना बितेर गए पनि, श्रीमान बितेर गए पनि दुःख बिचरीले दुःख कष्ट गरेर नानीहरू हुर्कायो, पढायो, अहिले त उसको छोरीले कति मजाले गरेर खाइरहेछ, कति सुख दियो भनेर गाउँलेले कुरा काट्थे होला, तपाईँको खुसीको आँसु झर्थ्यो होला सायद यो तपाईँको छोरीले सफलता पाएको दिन आएको बेला। तर तपाईँ त यति निष्ठुरी भइदिनु भयो कि तपाईँको श्रीमान सुसाइड गरिदिने, तपाईँ जिउँदै टुक्रा बनाएर हिँडिदिने। योभन्दा ठुलो पाप के हुनसक्छ? कमेन्ट गर्नुहोला सम्पूर्ण जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ। बहिनीसँग जतिचोटि कुरा गरेँ नि यस्तो मन छुन्छ, यस्तो मन छुन्छ कि मान्छेको सायद आँखाबाट आँसु झरेको थाहै हुन्न क्या। त्यस्तो बहिनीसँग जति कुरा गरेँ त्यस्तो हुन्छ। उहाँको त्यो भित्रदेखिको आत्मादेखिको बोलेको शब्दहरू उहाँलाई कसैले सिकाएको होइन क्या। उहाँलाई यो व्यवहार अनि यो भाइ बहिनीले सिकाएको कुरा हो, अनि यो दृश्यले पनि सिकाएको कुरा हो। कहिलेकाहीँ यसरी एक्लै बस्दाखेरि घरमा ठुलो मान्छे नहुँदाखेरि के अरे कतै अप्ठ्यारोमा परिन्छ कि अब पानी पर्छ कहिलेकाहीँ होइन, पानीको बसिठाहरू छिर्छ, सर्पहरू आउँछ होइन, त्यतिखेर डर लाग्दैन?
लाग्छ।
अनि के गर्नुहुन्छ त्यस्तो बेला चाहिँ?
त्यस्तो बेला भाइ बहिनीलाई अलि ओततिर राख्छु अनि आफू चाहिँ पानीहरू सफा गर्ने काम गर्छु।
अनि राति त नि यहाँ पानी ओछ्यानमा पनि त आउँछ नि त।
आउँछ,
अनि त्यति बेला चाहिँ राति त सबै सुतेका हुन्छन् गाउँको मान्छेहरू पनि।
सबै सुतेका हुन्छन्। अलि ओततिर यता अलिकति ओत हुन्छ, त्यता अलि उताबाट अलि मजाले आउँदैन, यता चाहिँ छिर्छ पानी। उतातिर ओछ्यान हाल्छु अनि भाइ बहिनीलाई निन्द्रामै सारिदिन्छु अनि यता उठाएर सारिदिन्छु अनि आफू यता बस्छु अनि सफा गर्छु।
ए अँ, निन्द्रामै तानेर।
बिहानखेरि हुन्छ,
तपाईँ त सानै हुनुहुन्छ त हो, अनि यत्रो आँट कसरी हिम्मत आयो हो तपाईँलाई? पहिला मम्मी बाबा हुँदा त तपाईँलाई यस्तो हुँदैन थियो होला होइन?
केही पनि दुःख हुँदैन थियो। स्कुल 9 बजे जान्थेँ, त्यही पनि धेरै टाइमसम्म सुत्थेँ म। बाबाले उठाउनुहुन्थ्यो, खाना खान्थेँ, लुगा लाउँथेँ, स्कुल जान्थेँ, आउँथेँ, खाजा खाएर फेरि खेल्न जान्थेँ, त्यस्तो गर्थेँ
ओहो, पहिला बाबा मम्मी हुँदा चाहिँ धेरै टाइमसम्म सुत्नुहुन्थ्यो। आमा,
एकदमै। अहिले बाबा मम्मी नहुँदा त कहिले राति सुत्न नि पाउँछु, कहिले त त्यत्तिकै पनि बस्नुपर्छ।
अनि बिहान पनि छिट्टै उठ्नु पर्यो।
बिहान त छिटै उठ्नुपर्छ। बिहान उठेको बेला भोक लाग्छ नानीहरूलाई।
उठेन भने अँ
अहिले त झन् लामो लामो रात छ, अनि एकैछिनमा भोक लागिहाल्छ होला अनि भनेर अनि बिहानै उठ्यो, खाना पकायो, खुवाइदियो, अनि बहिनीलाई कपाल बाँडिदिन्छु, स्कुल लग्छु सबैलाई।
अँ अनि बिहान छिटो उठेन भने त भ्याउँदैन होला फेरि।
भ्याइँदैन।
अब भोलि त स्कुल छुट्टी, रिजल्ट मात्रै रहेछ होइन भोलि त। अनि त्यसपछि कति दिन छुट्टी छ स्कुल?
वैशाख 3 गतेदेखि लाग्छ स्कुल त, थुप्रै छ बिदा त।
ए अनि सुन्नु न, अरू गाउँको साथीहरू त घुम्न जान्छन् होला कता कता होइन, तपाईँलाई जान मन लाग्दैन?
लाग्छ, लागेर के गर्नु, जान पाइँदैन,
यस्तो छन् भाइ र बहिनी होइन,
छोडेर जान मन लाग्दैन। बरु यिनीहरू चाहिँ घुमेर आए राम्रो लाग्छ।
कसले घुमाइदिने त होइन। अनि बहिनी, कान्छी बहिनी, अब भोलि चाहिँ खुट्टा हात खुट्टा राम्रो धुने अनि सफा भएर बस्ने ल, हुन्छ? कान्छा पनि ऊ लुगा पनि फोहोरै फोहोर छ। अर्को अलि सफा लुगा छ कि छैन? छ, त्यो लाउनु ल। अनि त्यसपछि सफा हुने अनि सफा भएर बस्नुपर्छ ल। त्यो खाट त नि बाँधेको रहेछ भाइले, यसरी पनि सानो मान्छेले बाँधेको नि कहाँ थाम्छ त नि, अनि भत्किहाल्छ नि।
हामी दुईजनाले मिलाएको थियौँ, किला थिएन, बाँस पनि कमुलो थियो, भत्किहाल्छ, काटी थिएन,
अँ ए अँ, काँटी थिएन अरे उसले भनेको। ए ऊ पानी खाँदैछ। हौ अघायौ? हाँ अघायो कि अघाएनौ? कि अझै खाने? खानु खानु खानु, होइन त्यतिकै सोधेको। खानु न बहिनी, तपाईँ त गफ मात्रै गरिराख्नुभयो, खानु खाना खानु।
भोकै लागेन, अघि भर्खर खाजा खाएको।
ए अँ, के खानुभयो?
पैसा 30 रुपियाँ चाहिँ चटपटे बनाएर खाएको घरमै।
ए आफै भुजा ल्याएर? ओहो, अनि आज त अनि सब्जीहरू केही रहेन रहेछ, धन्न हामी आइपुगेछौँ, नत्र त अनि गाह्रो हुन्थ्यो त, के गर्नुहुन्थ्यो?
खोइ अब के हुन्थ्यो।
जस्तो नि मैले तपाईँलाई सोधेँ, चामल अहिले हामीले देख्यौँ होइन, एक बोरा दुई बोरा रहेछ। त्यो गीत कहाँबाट बज्यो?
त्यहाँ पर।
कहाँनिर के छ त्यहाँ?
खोइ
ए हो, त्यो के अरे चामल त एक दुई बोरा देख्यौँ कि के अरे पहिला जुन उहाँहरूले सहयोग नगर्दा त नि कहाँबाट ल्याएर खानुहुन्थ्यो फेरि? मैले यो सोध्नु पऱ्यो भने चाहिँ बिर्सेछु।
ठुलोबाले सुरुचोटि सहयोग गर्ने बेला चाहिँ चामलहरू केही थिएन।
अँ
त्यति बेला चाहिँ गाउँ गाउँमा पैसा उठाउनु भएछ, सहयोग गरिदिनु भएछ।
ए अँ
त्यति बेला ठुलोबालाई धन्यवाद पनि गरेँ, खुसी लाग्यो।
ए अँ त्योभन्दा पहिला चाहिँ?
त्योभन्दा अगाडि त त्यस्तै काम गर्नुपर्छ,
ए अँ कहाँ काम गर्नु जानुहुन्थ्यो अनि ल्याएर पकाउनुहुन्थ्यो? ओहो, अनि त्यो पुग्थ्यो त त्यो काम गरेकोले अनि स्कुल गएकोले?
पुग्दैन थियो।
कति दिन काम गर्नुहुन्थ्यो अनि कति दिन स्कुल जानुहुन्थ्यो अनि?
2 दिन काम गऱ्यो, एक दिन स्कुल गयो, त्यस्तो गर्नु पर्थ्यो। प्रायः जस्तो म धेरै दिन स्कुल जान पाउँदिनँ।
ओहो, काममा गयो अनि के सिटो पिठो यता पकाउने खाने अनि त्यो पैसा हुन्जेल स्कुल जाने।
स्कुल जाने टाइममा पनि कहिलेकाहीँ भाइ बहिनी बिरामी हुन्छ नि, त्यति बेला पनि जान पाइँदैन।
ओहो, कस्तो समस्या है। तर अलि राम्रो ठाउँमा भइदिएको भए त भाइ बहिनी पनि त्यति बिरामी हुँदैन थियो होला नि त होइन? यस्तो धुलो मुलो फोहोर, तपाईँहरू यस्तै यस्तै धुलोमा सुत्नुहुन्छ। अब तपाईँहरूको यही होला, अब अहिले यो बसेर खानुभयो, अब ओछ्यान पनि यही होला होइन? त्यो अघि सुरुमा देखाउनु न कार्टुन, त्यो ओछ्याउने होला हो।
अनि यो बढार्नुपर्छ अनि ओछ्यान।
अँ है, ओहो, ठिकै छ, तपाईँहरू खाना खानु। अब हामी उहाँहरू, तपाईँहरूलाई विश्वास लाग्दैन होला उहाँहरू कस्तो बिजोग तरिकाले सुत्नुहुन्छ है, यति बिजोग तरिकाले सुत्नुहुन्छ। हामी उहाँहरूसँग अन्तिम ओछ्यान नलागिन्जेलसम्म यी नानीहरूसँगै छौँ हामी। र जब यो नानीहरू ओछ्यान लाग्छ त्यसपछि हामी नानीहरूसँग बिदा लिन्छौँ। तर बिहान फेरि म यी नानीहरूलाई भेट्न आउँछु। छोड्नै मन लागेन क्या। र यो भिडियो तपाईँले हेरिराख्नु भएको छ, कहीँबाट हेरिराख्नु भएको छ भने यी नानीहरूलाई सकेको सहयोग गरिदिनु होला। तपाईँको धर्म कहीँ जाँदैन। हेर्नुहोस्, तपाईँले कुनै मन्दिरमा गएर केही भेटी चढाउनुभन्दा ठुलो यस्तो नानीहरूलाई तपाईँले सहयोग गर्नुभयो भने सायद त्योभन्दा ठुलो धर्म कहीँ हुँदैन होला। म यही भन्न चाहन्छु। भर्सक यो नानीहरूलाई त अलि राम्रो ठाउँमा राखेर पढाइयो भने त यो नानीहरूको भविष्य त एकदम राम्रो हुन्थ्यो। यति ज्ञानी बहिनी छ है, सबै कुरा बुझेको। यो नानीलाई अलिकति मात्र सहारा पाइन् भने सायद यी नानीले आफ्नो भाइ बहिनी सबै सम्हालेर मजाले बस्न सक्ने रहेछन्। हामीले यो बुझ्यौँ। ल अब ओछ्यान लाउनु होला, अब के भन्नु, रात पनि निकै पर्यो। ल ऊ कान्छाले त खाइसकेको छैन, खाना मिठो छ? ल ल खानु ल, यो सफा गर्नु होला अब तपाईँहरूको है। हुन्छ, मैले तपाईँहरूमा यही बिन्ती बिसाएँ। अब जस उहाँहरूको अन्तिम किनारा यहाँनिर हेर्नुहोस्, उनीहरू कस्तो अवस्थामा सुत्छ यो दृश्य पनि म तपाईँहरूमाझ देखाउँछु कि अर्को भिडियोमा। यो भिडियो लामो भयो, अर्को भिडियोमा म देखाउँछु तपाईँहरूलाई।